नमस्ते, म पुनम श्रेष्ठ। आज हामी कक्षा 7 को गणित विषय अन्तर्गत इरेसनल नम्बर सिक्न गइरहेका छौँ। अब कक्षातिर लागौँ। आज हामी इरेसनल नम्बरको बारेमा सिक्न गइरहेका छौँ। इरेसनल नम्बर यानि कि अनानुपातिक संख्या। अब इरेसनल नम्बर भनेको के हो त्यो हामी आज सिक्न गइरहेका छौँ। जस्तो इक्जाम्पलको लागि यसरी मैले √4, स्क्वायर रुट 4 लिएँ भने यसलाई हामीले बाहिर निकाल्दा यहाँनिर 2 आउँछ र यो 2 भनेको चाहिँ ऱ्यासनल नम्बर हो। त्यसरी नै स्क्वायर रुट 9 लिएँ भने यसलाई सल्भ गर्दा यहाँ बाहिर 3 आउँछ र यो 3 पनि ऱ्यासनल नम्बर हो। त्यसरी नै मैले यसरी स्क्वायर रुट 9 बाई 16 गर्दा यसलाई सल्भ गर्दा 3 बाई 4 आउँछ र यो 3 बाई 4 पनि ऱ्यासनल नम्बर हो। र मैले यसमा चाहिँ यसरी स्क्वायर रुट 2 लिएँ भने यसलाई मैले बाहिर निकाल्न सक्दिनँ, यसको एन्सर होल नम्बर आउँदैन। र यसलाई चाहिँ मैले फ्र्याक्सनमा, जसरी यो फ्र्याक्सनमा छ यसरी फ्र्याक्सनमा पनि लेख्न सक्दिनँ। अब यसको एन्सर यसलाई मैले बाहिर निकाल्दा 1.4421 अझ यहाँ नम्बरहरू आउँछन्। यसरी चाहिँ नन टर्मिनेटिङ डेसिमल हुन्छ र यो रुट 2लाई बाहिर निकाल्दा कुनै पनि यसरी होल नम्बर यसरी आउँदैन। त्यही भएर चाहिँ यसलाई चाहिँ हामीले इरेसनल नम्बर भनेर भन्छौँ, यानि कि अनानुपातिक संख्या। र यसको अरू उदाहरण पनि हेरौँ। जसरी यो रुट 2लाई हामीले बाहिर निकाल्न सक्दैनौँ, त्यस भएर यो इरेसनल नम्बर भयो। त्यसरी नै रुट 3लाई पनि हामीले बाहिर निकाल्न सक्दैनौँ, त्यो पनि इरेसनल। तर रुट 4लाई चाहिँ हामीले बाहिर निकाल्दा 2 हुन्छ, त्यही भएर यो चाहिँ ऱ्यासनल। यो ऱ्यासनल र यसरी बाहिर निकाल्न सक्दैनौँ, त्यही भएर यो चाहिँ इरेसनल। त्यसरी रुट 1 बाई 3 अनि रुट 7, जसलाई चाहिँ हामीले यो स्क्वायर रुटबाट निकाल्न सक्दैनौँ। अब योहरू चाहिँ के भयो त भन्दा इरेसनल नम्बरहरू भयो। जसरी हामीले ऱ्यासनल नम्बरलाई क्यूले डिनोट गरेको थियौँ, त्यसरी नै इरेसनल नम्बरलाई चाहिँ हामीले यसरी यो आई अनि यो आर बाट चाहिँ इरेसनल नम्बर हो भनेर चाहिँ हामीले डिनोट गर्न सक्छौँ। र एकदमै सजिलो परिभाषा भनेको के हो भन्दा ऱ्यासनल नम्बरहरूमा नपर्ने नम्बरहरूलाई चाहिँ हामीले यसरी इरेसनल नम्बर भनेर भन्छौँ। अब यो कुरा हामी लेख्छौँ पनि। र इरेसनल नम्बर यानि कि अनानुपातिक संख्या भनेको ऱ्यासनल नम्बर यानि कि आनुपातिक संख्यामा नपर्ने संख्याहरू हुन् र त्यसलाई ए बाई बी को रूपमा चाहिँ व्यक्त गर्न सकिँदैन, यानि कि फ्र्याक्सनमा चाहिँ हामीले लेख्न सक्दैनौँ र ऱ्यासनल नम्बरमा नपर्ने नम्बरहरू चाहिँ इरेसनल नम्बर हुन्। जस्तो यो 2 भनेको ऱ्यासनल नम्बर हो, त्यही भएर रुट 4 इरेसनल नम्बरमा पर्दैन। अब हामीले यो रुट 2लाई चाहिँ सजिलै बाहिर निकाल्न सक्दैनौँ, त्यसो भएर यो रुट 2, यो रुट 3, रुट 1 बाई 3, रुट 7 यिनीहरू चाहिँ इरेसनल नम्बरहरू हुन्। र हामीले चाहिँ यो गर्दाखेरि जस्तो हामी यहाँ परिभाषा लेख्यौँ, ऱ्यासनल नम्बरभित्र नपर्नेलाई हामीले इरेसनल नम्बर भनेर भन्यौँ। त्यसैले चाहिँ यसरी ऱ्यासनल नम्बरमा नपर्ने नम्बरहरूलाई इरेसनल नम्बर भनेर भन्छौँ। त्यही भएर चाहिँ यो ऱ्यासनल नम्बर र इरेसनल नम्बर चाहिँ अलगिएका समूहहरू हुन् र यो ऱ्यासनल नम्बरभित्र इरेसनल नम्बर पनि पर्दैन र इरेसनल नम्बरभित्र ऱ्यासनल नम्बर पनि पर्दैन। यो दुईटा अलग अलग नम्बरहरू हुन्। अब चाहिँ म अन्त्यमा तपाईहरुलाई केही गृह कार्य दिन गइरहेको छु। यो रहेको छ आजको तपाईहरुको तीनटा होमवर्क। र यो होमवर्क गर्दा तपाईहरुलाई कुनै समस्या परेमा अथवा कुनै जिज्ञासा, सल्लाह, सुझाव भएमा हाम्रो इमेल एड्रेसमा पनि मेल गर्न सक्नुहुन्छ। हाम्रो इमेल एड्रेस रहेको छ learning@deerwork.edu.np। धन्यवाद।